हेलो सबैलाई नमस्कार, मेरो नाम सरोज कार्की। आज नि अब राजनीतिक चासो भएको छैन, राजनीतिको बारेमा बोल्न मन लाग्छ कि होइन। नेपालको राजनीति चाहिँ अहिलेको घटनाक्रम कसरी आइपुग्यो भन्दाखेरि अहिले सबैले बुझ्छ क्या परिस्थिति होइन। अनि अब हुन त विद्रोह नभइकन नेता जन्मिँदैन भन्छन्, दुई चारजना नेताहरू पनि जन्मे, तर नेता चाहिँ कस्तो जन्मे भने न राजनीति बुझेका, न कुटनीतिक बुझेका, न अन्तर्राष्ट्रिय मामिला बुझेका होइन, न समाज बुझेका, त्यस्ता व्यक्तिहरू उदय भयो। उत्तेजनाको राजनीति गर्न निकै सजिलो छ, तर चेतनाको राजनीति गर्न गाह्रो छ, गाह्रो हुन्छ। त्यसैले अहिले यो जे जति भएको छ यो एउटा उत्तेजनाको राजनीतिको पराकाष्ठा हो होइन। जसरी 3-4 वर्षदेखि जस्तो नेपालमा हरेक अवस्थामा एउटा न एउटा राजनीतिक घटनाक्रमहरू हुँदै यहाँ यो स्थितिमा आइपुगेको छ। अस्थिर राजनीतिको पराकाष्ठा हो नेपालको वर्तमान स्थितिमा। र एउटा भन्दाखेरि चाहिँ सत्तासीन दलहरूले विगत वर्षौँदेखि चाहिँ एउटा राज्य सत्तामा आलिमुहाली गरेर आएका व्यक्तिहरूले चाहिँ जनताप्रति चाहिँ अलिकति भ्रमित र दिग्न भ्रमित आश्वासनहरू दिने, जसले यथार्थ धरातल भन्दा नि वास्तविकतालाई भन्दा पनि वास्तविकताभन्दा पर गएर र आफूलाई सर्वमान्य होइन, सर्वमान्य ठान्नको लागि चाहिँ उनीहरूले गर्ने हरकत व्यक्तिगत अथवा सामूहिक पार्टी हरेक जुनसुकै किसिमले होस् होइन, उनीहरूले आफूलाई I am great भन्न चाहिँ कहिल्यै छोडेनन् क्या। अनि कार्यकर्ताहरूले पनि त्यही किसिमले चाहिँ उनीहरूलाई चाहिँ स्कुलिङ होइन, मोनिटरिङ भयो कि। अनि यो किसिमले गएको देखियो एउटा पक्ष। अर्को पक्ष चाहिँ के हो त भन्दाखेरि त्यस्तै भयो उता पनि, आफ्नो एजेन्डाहरू आफूबाट कहिले ब्याक नहुने, आफूलाई सर्वमान्य ठान्ने होइन। अनि परिस्थिति त्यही त हो भएको, एकले अर्काको अस्तित्व स्वीकार्न नसक्ने होइन। सबै सिंहै सिंह, सबै आगै आगो भएपछि के हुन्छ, ध्वस्त हुन्छ नि। यो त्यही भएको, सबै आगो आगै आगो, 101, सबै राजै राजा होइन। त्यही त हो नि, राणो राज्य भन्ने कस्तो हुन्छ 2 दिनमा देखियो होइन। मैले त त्यहाँ अनि त्यस्तो भएको यो यहाँसम्म आइपुग्यो। यो घटनामा धेरै व्यक्तिहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू पनि हुने नै भए। कुनै पनि राष्ट्र अध्यक्षले, राजनेताले जो सत्तासीन छ होइन, त्यो व्यक्ति चाहिँ कस्तो हुनुपर्छ भने विगत, वर्तमान र भविष्यको घटना परिस्थितिहरूलाई पनि आकलन गर्न सक्ने खालको नेतृत्व हुनुपर्छ होइन। विगत होइन, विगतमा के भए, वर्तमान कस्तो छ, भविष्यमा के हुन्छ, राजनीतिक घटनाक्रमहरूले कस्तो परिस्थिति सिर्जना गर्न सक्छ भन्ने खालको चेतना होइन, त्यो किसिमको नेतृत्व खोज्या हो। अनि समाजलाई, भिडलाई उत्तेजना बनाउने होइन। नेपालमा केही वर्षदेखि यही राजनीतिले हुँदा नेपालमा यही किसिमको राजनीति बिक्छ होइन। अहिले हेर्दै जानुहोस्, भोलि पनि बिक्ने यही हो। त्यसैले अहिले जो नयाँ आए पनि नेतृत्वमा जो नयाँ आए पनि हुने खालको के हुने केही होइन होइन। जति पुरानो छ जे छ त्यही छ होइन। तर जनताले एक किसिमले उठाएको माग चाहिँ भनेदेखि पुस्ता हस्तान्तरण हुनु पऱ्यो। राजनीतिमा सधैँ एउटै पुस्ताले एउटै व्यक्ति बसिरहेपछि अलिकति जनतालाई पनि रुचाएन होइन। पटक पटक प्रधानमन्त्री 6 चोटि 7 चोटि प्रधानमन्त्री हुने, पार्टी अध्यक्ष हुने, त्यो भएको हुनाले लोकतान्त्रिक मुलुक हो, अलिकति त्यो किसिमको व्यवहारहरू गर्नुपर्छ भन्ने एउटा हो। अनि अब यो आन्दोलन कसरी आइपुग्यो, मेन अहिलेको परिस्थिति यो सिर्जना हुनु चाहिँ के हो कारण भन्दाखेरि ठ्याक्कै अहिलेको मात्रै होइन कि यो कारण चाहिँ संविधान बनेपछिको परिस्थितिलाई, घटनाक्रमलाई हेर्ने हो भने अब संविधान बन्नुभन्दा पहिला त माओवादी जनयुद्ध भयो होइन, त्यसले एक किसिमले देशको परिस्थिति झन् पछाडि परेको स्थिति हो होइन। जुन राजतन्त्र निषेधहरू अन्य काङ्ग्रेसमा राजनीतिक दलहरू उनीहरूले आफ्नै महत्त्वाकाङ्क्षाले गर्दाखेरि अहिलेको त्यो बेलाको परिस्थिति भयो, शान्ति सम्झौता भयो, संविधान पहिलो निर्वाचनले बन्न सकेन, दोस्रो निर्वाचनले बन्यो, त्यहाँ पनि अन्तर्राष्ट्रिय हस्तक्षेपहरू होइन, विदेशी हस्तक्षेपहरू तीव्र रूपमा भए। त्यो बेलामा मलाई जहाँसम्म लाग्छ नेकपा कम्युनिस्ट पार्टी एमालेको सभामुख सुभाष चन्द्र नेम्वाङ, केपी ओली र सुशील कोइराला भएको भए नभएको भए यदि संविधान बन्दैन थियो जस्तो लाग्छ। किनभने त्यो बेला भारतको उहाँहरूले त्यो दबाब खेपेर होइन, अनि मैले काहीँ काहीँ पढेको पनि छु, सुशील कोइरालालाई नै भारतले राम्रो मान्दैन थियो, केपी ओलीलाई नै राम्रो मान्दैन थियो होइन। त्यो हुनाले उहाँहरूले एक किसिमको अडान लिएर नेपाल त्यो स्थितिमा आइसकेको थियो होइन। त्यो अब सङ्घीयता हुने नहुने त्यो बेला अब एउटा सम्झौता हो क्या, सङ्घीयता भनेको चाहिँ होइन। अब त्यो बेला कति हुनुपर्छ नहुनुपर्छ भन्ने चाहिँ एउटा सम्झौताको दस्तावेज हो, सङ्घीयता भयो। पछि अब चुनाव संविधान जारी हुनु नै ठुलो कुरो थियो त्यो अवस्थामा, संविधान जारी भयो, त्यो ठिकै हो होइन, राम्रै भयो। सङ्घीयता आएपछिको परिस्थिति कस्तो भयो त भन्दाखेरि अब सङ्घीयता नआउनु थियो, आइसक्यो होइन, प्रदेश संरचनाहरू बनिसकेका थिए, केही न केही हुँदै थियो नि त, आधारहरू तयार हुँदै थिए, त्यो एकदम राम्रो सकारात्मक पक्ष थियो होइन। अब यो संविधान सभा बनेपछिको चाहिँ तपाईँको राजनीतिक घटनाक्रमहरू हेर्ने हो भने एक किसिमले स्थिर स्थिर, कहिले स्थिर कहिले अस्थिर हुँदा हुँदै 2 महिना 1 वर्ष 2 वर्ष सरकार परिवर्तन भइरहने जुन किसिमको राजनीतिक परिस्थिति छ होइन। हामी त बहुदलीय प्रतिस्पर्धात्मक पद्धति अँगालेको छौँ होइन, लोकतान्त्रिक मुलुक हो। किनभने यहाँ त्यही भएर एउटा मात्रै पार्टी आउँछ भन्ने बहुमत ल्याउने स्थिति छैन, संविधानमा पनि छैन, त्यो किसिमको हाम्रो राज्य व्यवस्थामा पनि छैन होइन। हाम्रो भाषिक हिसाबले, जातीय हिसाबले, भौगोलिक हिसाबले होइन, विविधताको हिसाबले, त्यसैले विविधता बिचको एकता भनेको कारणै त्यही हो होइन, विविधता बिचको एकता छ। अनि त्यो भएको हुनाले प्रत्यक्ष कार्यकारी अहिले जुन भनिरहनु भएको छ त्यो पनि नहोला जस्तो लाग्छ। त्यो भयो भने एकदम फेरि झन् द्वन्द्वको परिस्थिति हुने जस्तो लाग्छ बेला। तर जनताहरूको माग छ, तर त्यो हुनुपर्छ भन्ने पनि मान्छे म हो। तर अहिले मेन इस्यु म के हो त भन्दाखेरि यो घटनाक्रम कसरी आइपुग्यो भन्दाखेरि जब 2074 को चुनावमा जसरी कम्युनिस्ट पार्टीहरू मिलेर एक भए, दुईवटा पार्टीहरू बिच बृहत ध्रुवीकरण भयो, एकता भयो र पार्टी एक भएर चुनावमा जाने भयो माओवादी र एमाले होइन। अनि एमाले चुनावमा जाने भइसकेपछि तपाईँ हामी जस्तै कम्युनिस्ट विचारधारालाई अँगाल्ने मान्छेहरू होइन, जस्तो कम्युनिस्ट विचारधारालाई अँगाल्ने मान्छेहरू तपाईँ हामी चाहिँ खुसी हुनु भयो क्या। अब भनेपछि कम्युनिस्ट भनेको चाहिँ हाम्रो एउटा विचार हुन्छ, उनीहरूले गर्ने व्यवहार हुन्छ, मान्छेको व्यक्तिगत विचार आचरणले गर्दा नै उसले आफ्नो पार्टीप्रति एउटा संस्थाप्रति झुकाव राख्ने हो क्या। मान्छे तपाईँ प्राकृतिक रूपमा जस्तो हो त्यस्तै हो नि त, उसले त्यही किसिमको व्यक्तिहरूसँग सङ्गत गर्छ होइन, उसले त्यही किसिमको विचारधारा अँगाल्छ होइन। अनि यस म नि एउटा सदस्य भएर म नि एकदम खुसी भएँ होइन, भोट मागेर नि हिँड्यो गइयो होइन। जुन किसिमको वातावरण सिर्जना भयो, लगभग भने जस्तो मत पनि आयो, लगभग 2/3 मत प्राप्त गर्यो, चुनाव जित्यो, सरकार बन्यो कम्युनिस्टकी होइन, केपी सरकार बन्नुभयो। त्यसमा हामीले साथ समर्थन केपी बा I love you भनेर नि हिँड्यो है। अनि जब सरकार बनेको 2 वर्ष भयो, उहाँहरूको पार्टीमा आन्तरिक द्वन्द्व चल्यो, पद प्रतिष्ठा होइन, पैसा, शक्ति होइन, त्यहाँनिर शक्ति सन्तुलन भएन होइन। अनि पार्टी एकीकृत भएर दुईजनै अध्यक्ष बन्नुभयो होइन, कार्यकारी चाहिँ एकजना, अब त्यो अध्यक्षको पनि चाहिँ दुईजनै अध्यक्ष दुईजनै होइन, अनि कसको चाहिँ बढी शक्ति त्यहाँनिर चाहिँ प्रयोग हुने भन्ने विषयमा आन्तरिक टकराव पऱ्यो प्रचण्ड र केपी ओलीको होइन। त्यो बेलामा अब केपी ओलीप्रति मान्छेहरू धेरै रुष्ट भए पार्टीभित्रै, आन्तरिक पार्टीभित्र है। किन त भन्दाखेरि अब सत्तामा सीमित मान्छे जाने, उनीहरूले स्वार्थ समूहहरू चाहिँ बढी भए पार्टीभित्र पनि होइन। अनि